सो नमस्कार सबजनालाई, आजको यो भिडियोमा स्वागत छ। आज हामी बीबीएस फर्स्ट इयरको मेजर अफ डिस्पर्सनको फर्मुलाहरू केही बिर्सिनु भइरह होला भने म रिमाइन्ड गराइदिन्छु तपाईहरुलाई। बीबीएस फर्स्ट इयर है, बीबीएस फर्स्ट इयरको है, यो बीबीएस फर्स्ट इयरको बीएहरूको लागि पनि हुन्छ होला, तपाईहरुलाई हेल्प भयो भने thank you भन्दा पनि भयो हैन, तर स्पेसली बीबीएसहरूको लागि है, बीबीएस पढिरहनु भएको छ नि अहिले, उहाँहरूको लागि बीबीएस फर्स्ट इयरको लागि है। तपाईहरुलाई मेजर अफ डिस्पर्सनमा फर्मुला मैले 5वटा चाहिँ उ गरेको छु, टिपेको छु। अब अरू फर्मुलाहरू बिस्तारै बिस्तारै आउँछ। ल रेन्ज भन्ने बुझ्नुहुन्छ? रेन्ज भन्नाले अब रेन्ज कसरी निकालिन्छ, रेन्ज कसरी निकालिन्छ भन्दाखेरि range X max minus X mean, coefficient of range भन्नाले हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो फर्मुलालाई हामीले एकचोटि लेख्ने होइन, एकचोटि लेख्ने होइन, अनि त्यसपछि यति लेख्ने अनि बाई गरिदिने होइन, अनि त्यसपछि X max minus X mean, ए एक्स म्याक्स छुटेछ, एक्स म्याक्स प्लस है, X max plus X mean भनेर माथिको लेखिदिने के, यो माथि जे छ त्यही लेखिदिने, तर यो माइनसको ठाउँमा, माथि माइनसको ठाउँमा छ भने तपाईहरुले तल प्लसमा लेख्नु होला है, माइनस छ नि त, प्लसमा लेख्नु होला। अब इन्टर क्वार्टाइल रेन्ज निकाल्न के गर्नुपर्छ? इन्टर क्वार्टाइल रेन्ज निकाल्न हामीले Q3 minus Q1 गर्नुपर्छ। इन्टर क्वार्टाइल रेन्ज निकाल्नलाई Q3 minus inter quartile भनेपछि Q3 minus Q1 भनेर याद गरिरहनुपर्छ। इन्टर क्वार्टाइल, इन्टर भनेपछि Q3 minus Q1। र अब आयो अर्को सेमी इन्टर क्वार्टाइल रेन्ज भन्ने हुन्छ। सेमी भनेको हामीले आधा भनेर बुझ्छौँ नि, सेमी भनेको आधा, आधा भनेर बुझ्छौँ र यसलाई चाहिँ Q3 minus Q1 by 2 अनि क्वार्टाइल डेभिएसन ब्राकेटमा quartile deviation Q3 minus Q1 by 2 quartile यसलाई यसको फर्मुला क्वार्टाइल डेभिएसन निकाल्नु भन्यो भने Q3 minus Q1 by 2 गर्ने निक्लिन्छ हाम्रो। र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको हुन्छ है Q3 minus Q1, Q3 minus Q1 गर्ने, Q3 minus Q1 by Q3 plus Q1 यो गर्ने है। Q3 minus Q1, Q3 minus Q1 हैन, अनि त्यसपछि Q3 plus Q1, Q3 minus Q1, Q3 plus Q1, बुझ्नुभयो नि? Q3 minus Q1, Q3 plus Q1, यो हामीले माथिको इन्टर क्वार्टाइल रेन्जलाई सम्झिने झट्ट, नभए क्वार्टाइल डेभिएसन, सेमी इन्टर क्वार्टाइल डेभिएसनको माथिको Q3 minus Q1 by Q3 plus coefficient of quartile deviation भनेपछि Q3 minus Q1 by Q3 plus Q1, Q3 minus Q1 by Q3 plus 1 गर्ने, यति भएपछि हुन्छ है। अरू त यति नै हैन। अब केही छ भने हाम्रो यो educational purpose channel, education and research, education and research च्यानललाई सब्सक्राइब गरेर अघि बढ्नु होला, मतलब सपोर्ट गर्नेछौँ हामीले तपाईँहरूको एजुकेसन जर्नीमा र रिसर्चेस च्यानल सब्सक्राइब गर्नु होला है त, तपाईँहरूको इच्छा सब्सक्राइब। ल धन्यवाद।